सम्पूर्णमा नमस्कार। आज म काल सर्प योगको बारेमा कुरा गर्दैछु। काल सर्प योगको बारेमा धेरै व्यक्तिहरूले अलग अलग विचारहरू प्रस्तुत गर्नुभएको छ। कोही मिथ पनि भन्नुहुन्छ, कोही गलत हो, यो हुँदैन भएको कुरालाई चाहिँ ज्योतिषहरूले ल्याएको अथवा खानाको लागि भनेको नि कतिजनाको तर्क पनि रहेको छ। वास्तवमा ज्योतिषशास्त्र भनेको रिसर्चबाट उत्पत्ति भएको ग्रन्थ हो है। यसमा चाहिँ धेरै व्यक्तिहरूले अनेक प्रकारका सदा सर्वदा रिसर्च भइरहेको हुन्छ, सोचिरहेका हुन्छ, नयाँ नयाँ पद्धतिहरूको विकास भइरहेको हुन्छ। यो सबै कुरा गलत हो नै भन्ने कुरा पनि हुँदैन। यदि तपाईँको जीवनमा पनि काल सर्प योग छ, तपाईँको कुण्डलीमा काल सर्प योग छ र यसको प्रभाव पनि तपाईँलाई परिरहेको छ भनेदेखि त्यसलाई मान्न सक्नुहुन्छ। यद्यपि छैन, तपाईँलाई कुनै प्रकारको असर छैन अथवा मलाई चाहिँ ठिक लाग्दैन, यो होइन होला जस्तो लाग्छ भने त्यो तपाईँको बुद्धि र विवेकमा भर पर्ने कुरा हो। यसलाई ज्यादा विश्लेषण नगरिकन म सामान्य रूपमा काल सर्प योग भनेको के हो र काल सर्प योग कति प्रकारका हुन्छन्, यसको विधानहरू के के छ र यसले जीवनमा ल्याउने समस्याहरू के के हुन् र यसका समाधानहरू के के छन् भन्ने विषयमा सामान्य भिडियो लिएर उपस्थित भएको छु। नमस्कार, म कृष्ण घिमिरे। काल सर्प योग 12 प्रकारको मानिन्छ। यदि कुण्डलीमा लग्नमा राहु अथवा राहु र केतुको बीचमा अन्य ग्रहहरू अथवा राहु र केतु एकातिर र त्यसको बीचमा अन्य ग्रहहरू आए भने त्यसलाई काल सर्प योग भनिन्छ। र काल सर्प योग भएको अवस्थामा कस्ता कस्ता समस्याहरू आउँछन् यो बारेमा अलिकति जानकारी लियौँ। काल सर्प योग भयो भनेदेखि मेहनतको पूर्ण फल प्राप्त नहुनु, व्यवसायमा बार बार हानि हुनु, आफ्नैबाट ठगिनु, कलङ्क लाग्नु, वैवाहिक जीवनमा समस्या, विवाह हुनुभन्दा अथवा विवाहमा पनि समस्या र विवाह भइसकेपछि पनि वैवाहिक जीवनमा समस्या हुनु, स्वास्थ्यमा समस्या, स्वास्थ्य बार बार खराब हुनु, बार बार चोटपटक अथवा दुर्घटना हुनु र काम आफूले गर्ने तर यस अरूले नै पाइरहेको अवस्था हुनु, सपनामा डरलाग्दो भय देखिनु अथवा डरलाग्दा डरलाग्दा सपनाहरू देखिनु, जस्तै पानीमा डुब्नु अथवा जन्ती गएको देख्नु अथवा आफ्नो केस मुण्डन गरेको देख्नु, शरीरको अङ्गहरू नभएको अङ्गहीन भएको देख्नु, यदि यस्तो भएको खण्डमा काल सर्प दोष भन्ने बुझिन्छ। अब काल सर्प योग भनेको त बुझ्यौँ हामीले। काल सर्प योग कति प्रकारका हुन्छन् त्यो कुरा गरौँ। काल सर्प योग 12 प्रकारका हुन्छन्। 12 प्रकारमा चाहिँ लग्नमा राहु भए र सातौँ घरमा केतु छ भने त्यसलाई चाहिँ अनन्त नाम गरेको काल सर्प योग भनिन्छ। त्यस्तै गरेर 2 8 भन्ने आधारले बुझ्नु होला। दोस्रो घरमा राहु र आठौँ घरमा केतु भए कुलिक, 3 9 भए बासुकी, 4 10 भए शङ्खपाल, 5 11 भए पद्म, 6 12 भए महापद्म, 7 1 भए कर्कोटक, त्यस पछाडि 8 2 भए तक्षक, 9 3 भए शङ्खचूर्ण, को 10 र 4 भए घातक, 11 5 भए विषधर र 12 6 भए शेषनाग नाम गरेको काल सर्प योग हुन्छ। लग्नमा छ भने शरीर, दोस्रो घरमा राहु छ भने धन, तेस्रो घरमा छ भने दाजुभाइमा, चौथोमा भए आमा, पाँचौँमा भए पुत्र, छैटौँमा भए साथीभाइ, सातौँमा भए पत्नी अथवा पति, जाया स्थान भयो यो। आठौँ घरमा मृत्यु, मृत्यु स्थानमा छ भनेदेखि शारीरिक रूपमा अनेक प्रकारका समस्याहरू आउनु, स्वास्थ्यमा समस्या आउनु आदि इत्यादि बुझ्न सकिन्छ। धर्मस्थानमा भएदेखि गलत प्रवृत्तिको विकास हुनु, कर्मस्थानमा छ भने जीवनमा गरेका समस्याहरू कार्यहरूमा असफलता प्राप्त हुनु, त्यस्तै गरी आय स्थानमा छ भने आयमा समस्या हुनु र व्ययमा छ भने धेरै खर्च हुनु जस्ता विशेष रूपमा बुझ्नुपर्ने कुरा यति मात्रै हुन्। यदि यी समस्याहरू तपाईँको जीवनमा छ र तपाईँको कुण्डलीमा काल सर्प योग छ भनेदेखि तपाईँले यसको उपाय गर्नु पर्छ। दोष निवारणको कुरा गर्दाखेरि तपाईँले यसको लागि चाहिँ नाग पञ्चमीको दिन पूजा गर्ने र काल सर्प योगको पूजा गरिन्छ। मङ्गलबारको दिन हनुमान चालिसाको पाठ गर्ने, गला या औँलामा चाहिँ चाँदी धारण गर्ने, गलामा भए पनि औँलामा भए पनि चाँदी धारण गर्ने, शनिबार गरिबलाई खाना दिने, शुक्रबार तेल, कालो कपडा, नरिवल, कम्बल आदि दान गर्ने। त्यस्तै गरी सकिन्छ भने सालमा एकपटक रुद्री या महामृत्युञ्जयको जाप गर्ने, शिवजीको आराधना गर्ने र जल अर्पण आदि गर्न काम गर्न सकिन्छ। यसबाट चाहिँ काल सर्पयोगको धेरै मात्रामा समाधान हुने गर्छ। यदि तपाईँको लागि पनि काल सर्प योग छ, अहिलेदेखि समस्या भइरहेको छ भने 3वटा मयुरको प्वाख लिएर आउनुहोस् र मयुरको प्वाखलाई यसरी 3वटालाई तीनतिर जोडेर आफ्नो सुत्ने बेडभन्दा ठिक अगाडिपट्टि आफूले देखिने ठाउँमा त्यो मोरपङ्खलाई टाँसिदिनु भयो भित्तामा भने पनि तपाईँको काल सर्प योगबाट हुने नकारात्मक प्रभावहरूलाई कम गर्ने काम गर्छ। यस्तै भिडियोहरूको लागि।
मलाई फलो गर्दै गर्नुहोला, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। तपाईँको एउटा कमेन्टले पनि धेरै ऊर्जा दिने काम गर्छ। यदि तपाईँको मनमा पनि कुनै प्रकारका भावनाहरू छन् भने, सोच विचार छ भने तपाईँले मलाई कमेन्टको माध्यमबाट या दिएको फोन नम्बरमा वाट्सएप गरेर पनि जानकारी दिन या लिन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि धन्यवाद।